हेलो अनि नमस्ते सबैलाई, आजको यो क्लासमा फेरि welcome छ। र आजको हामी क्लासमा एभरेज अनि पार्टनरसिपलाई कभर गर्नेछौँ। जति पनि पिवाइक्युजहरू, जति पनि प्रिभियस इयरहरू आएको छ कन्स्टेबलमा, प्रिलिम्समा या होस् मेन्समा, हैन, त्यसमा आएको क्वेसन्सहरू एभरेजको अनि पार्टनरसिपको गर्नेछौँ। ओके, एभरेज र पार्टनरसिपको धेरै क्वेसन्सहरू आउने गर्छ। ओके, सो त्यही भएर हामीले यसलाई गर्नु एकदमै इम्पोर्टेन्ट हो, बुझ्नुभयो? सो आजको कुरा धेरै नगरी क्लास स्टार्ट गरौँ। फर्स्ट क्वेसन, ओके, पहिला यसमा मैले के गरेको छु भन्दाखेरि नि, पहिला एभरेजको खालि क्वेसन छ अनि त्यसको बाद एभरेजको बाद पार्टनरसिपको क्वेसनहरू छ। ओके, सो एभरेज गर्नु अगाडि एक दुईवटा बेसिक कुरा हामीलाई थाहा हुनुपर्छ। जस्तै एभरेज भनेको के हो? ओके, सो एभरेज भनेको सम अफ केही पनि, मानौँ sum of number, okay, sum of number by total number. यो सिम्पल भन्दा सिम्पल भन्नु खोजेको मैले। एभरेज भनेको के हो? कुनै पनि नम्बर होस् या कुनै पनि चिजको जोडलाई त्यसको गन्ती, मतलब कतिवटा छ तिनीहरू, त्यसले भाग गर्नु भने एभरेज आउँछ। जस्तै इक्जाम्पल मान्नुहोस्, एउटा ए मान्छे छ, एउटा बी मान्छे छ, एउटा सी मान्छे छ, एउटा डी मान्छे छ। ओके, र ए कोमा 4वटा एप्पल छ, बी कोमा 5वटा एप्पल छ, सी कोमा एउटा मात्रै एप्पल छ अनि डी कोमा 6वटा एप्पल छ। ओके, भनेपछि एभरेज एप्पल कतिवटा छ एभरेज भनेर भन्यो भने हामीले के गर्ने त? टोटल जोड्ने, कतिवटा छ? 4 5 9 10 प्लस 6, हैन? र कतिजना छ टोटल? अब माथि सम अफ नम्बर र टोटल नम्बर कतिजना छ? टोटल नम्बर 1 2 3 4 जना छ। सो हेर्दाखेरि 16बाट 4 गर्दा 4 चाहिँ हाम्रो एभरेज हुने रहेछ। सो एभरेज कतिवटा छ? 4वटा छ। बुझ्नु भएन होला। यसलाई अझ सिम्पलमा मान्नुहोस् तपाईँको म्याथ्स, साइन्स अनि हिस्ट्रीको मार्क्स छ अरे। म्याथमा तपाईँको 70 आयो, साइन्समा 20 आयो अनि हिस्ट्रीमा 90 आयो अरे। भनेपछि एभरेज मार्क्स कति हो भनेर भन्दाखेरि पहिला मार्क्सको सम अफ मार्क्स बाई कतिवटा छ नम्बर, टोटल नम्बर तिनवटा छ नि त, तिनवटा सब्जेक्ट हो। सो गर्दाखेरि 90 90 180, 180 बाई 3 गर्दाखेरि सो 60 चाहिँ एभरेज मार्क्स रहेछ। सो एभरेज यसरी निस्किन्छ। ओके, बुझ्नुभयो? सो एभरेज भनेको चाहिँ बराबर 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 हिस्सा भन्नु खोजेको सिम्पल भन्दाखेरि। ओके, सो क्वेसनहरू गर्दै गएपछि हामी बुझ्दै जान्छौँ। फर्स्ट क्वेसनमा आउनुहोस्। जम्मा 9 जना विद्यार्थीहरूले परीक्षा दिए र उनीहरूको औसत अङ्क 86 थियो। यदि 4 जना विद्यार्थीहरूको औसत अङ्क 83 थियो भने बाँकी 5 जना विद्यार्थीहरूको औसत अङ्क कति थियो? ओके, 9 जना विद्यार्थीहरूको 86 थियो। मान्नुहोस् 9 जना को को हुन्? A, B, C, D, E, F, G, H, I, 9 जना भयो हैन? 9 जना स्टुडेन्ट थियो र यिनीहरूको एभरेज कति थियो भन्दैछ? एभरेज कति थियो अरे? 86 थियो भन्दैछ। भनेपछि के हामी यसलाई यस्तो लेख्न सक्छौँ? A plus B plus C plus D plus E plus F plus G plus H plus I plus I भाग कतिजना? 9 जना। यसले हामीलाई के दिन्छ? एभरेज दिन्छ हैन? कसै सङ्ख्याको जोड र त्यसको कतिजना छ, कतिवटा छ, त्यसले भाग गर्यो भने हाम्रो एभरेज दिन्छ। ओके, सो एभरेज हामीलाई दिएको छ, एभरेज कति छ? 86 छ। So A plus B plus यो सबै C plus D plus EF G plus H plus I समान छ। मैले नलेखेको कारण के हो? सेम त्यही हो भने 9 बटे एभरेज हाम्रो 86 दिएको छ। ओके, सो भनेपछि यसको कति निस्किन्छ?
सो यो मात्रै निकाल्नुको लागि हामीलाई 9ले यता गुणा गरिदिनुहोस्। So A plus B plus I कति छ? 9 6 54, 5 8 9 72, 77। सो 774 हाम्रो यिनीहरूको सम छ। ओके, 774। ओके, 774। अब अर्को के दिएको छ? यदि चारजना विद्यार्थीहरूको औसत 83 थियो अरे। अब मान्नुहोस् फर्स्टको चारजना एबिसी प्लस डी को औसत चारजनाको कति थियो? 83। भनेपछि A plus B plus C plus D कति आउँछ हाम्रो? 4 3 जा, यो कति आउँछ हाम्रो? 4 3 जा 12, 4 जा 32, 33। So A plus B plus C plus D कति आयो? A plus B plus D कति आयो? 332 आयो। र A plus B plus C plus D plus E plus F plus G plus H plus I plus I नौजनाको कति थियो? 774 थियो। अब यहाँ के सोध्दैछ? पाँचजनाको औसत चाहिँ कति छ भन्दैछ। सो हामीलाई यहाँबाट थाहा छ A C plus D plus E plus F plus G plus H plus आईजना कति थियो? 774 थियो। अनि चारजनाको कति थियो अघि? कति निस्केको थियो? 4 3 12, 4 32, 33। सो 332 त चारजनाको निस्केको थियो। अब यो पाँचजनाको त हामीलाई थाहा छैन। सो प्लस यो पाँचजना हो फर इक्जाम्पल। ल, मैले सेम रिपिट हुन्छ भनेर नलेखेको। सो यो पाँचजनाको कति आयो? पाँचजनाको भन्दा E plus F plus G plus H plus I कति आयो? अब यो 32 यता माइनस हुँदा 2 4 4, 442 आयो। तर यो के आयो? सम आयो, सम आयो, यो जोड आयो। तर हामीलाई के भनेको छ? एभरेज भनेको छ, औसत खोज्नु भनेको छ पाँचजनाको। सो औसत भनेको पाँचजनाको समलाई पाँचजनाले भाग गऱ्यो भने हाम्रो एभरेज आउँछ। सो यता पाँचले भाग गर्नुभयो भने यता पनि पाँचले भाग गर्नु पऱ्यो। सो 5 8 40 अनि 5 8 40, फेरि 5 8 40, 2 बाँच्यो होइन। सो 5 4 20, 88.4 हाम्रो एन्सर आयो। अब यहाँ अप्सनमा छैन, अप्सनमा यहाँ छैन, तर यसको एन्सर यही हुन्छ। किनभने किनकि यहाँ अप्सनहरू मिस्टेक छ यो। ओके, मैले अहिले भर्खर यसलाई चेक गरेर हेर्दा यो मिस्टेक रहेछ अप्सन। सो 88.4 हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। पहिलो पाँचवटा प्राकृतिक सङ्ख्याहरूको वर्ग औसत कति हो? पहिला पाँचवटा प्राकृतिक सङ्ख्याहरूको, ओके, प्राकृतिक सङ्ख्याहरूको। सो पहिला हेर्नुहोस्, पाँचवटा प्राकृतिक सङ्ख्या भनेको नेचुरल नम्बर भन्छ। ओके, सो नेचुरल नम्बर पहिला पाँचवटा के के हो? 1 हो, 2 हो, 3, 4, 5। पाँचवटा हो। यसको एभरेज पहिला पाँचवटा प्राकृतिक सङ्ख्याहरूको वर्ग औसत कति हो? अब यिनीहरूको एभरेज सोध्दैछ। एभरेज कति हुन्छ? 5 4 9, 10 2 12, 13 14 15, 15 बटे 5। एकछिन एकछिन एकछिन, अलिकति मिस्टेक भयो यसमा। प्राकृतिक सङ्ख्याहरूको वर्ग, वर्ग भनेको चाहिँ स्क्वायर हो। ओके, सो स्क्वायरहरूको सोध्दैछ। सो 1 को स्क्वायर प्लस स्पेसली यो सोधेको। यदि प्राकृतिक सङ्ख्याहरू मात्रै भनेको भए चाहिँ यो हुन्थेन, तर वर्ग पनि भनेको छ। 3 स्क्वायर, 4 स्क्वायर अनि 5 स्क्वायरको चाहिँ एभरेज कति हुन्छ? एभरेज कति हुन्छ? कतिवटा उनीहरू? 5जना हो हैन। सो एभरेज भनेको त यही त थियो एभरेजको फर्मुला हैन। सो 1 को 1, 2 को 4, 3 को 9 स्क्वायर गर्दैछु म, 4 को 16 प्लस 5 को 25, राइट, बाई 5 हैन। सो जोड्नुहोस् 16, 20, 29, 30, 55, 55 बाई 5 कति हुन्छ? 11। सो हाम्रो एभरेज कति आउने रहेछ? 11। ओके, नेक्स्ट 8 जनाको समितिमा 35 वर्ष र 45 वर्ष उमेर भएको दुई पुरुषलाई दुई महिलाले प्रतिस्थापना गरेमा 8 जनाको औसत उमेर 2 वर्षले बढ्छ। अब हेर्नुहोस् के भन्दैछ, 8 जनाको समितिमा पहिला 8 जनाको के एउटा 8 जनाको के एउटा एभरेज थियो, ठिक छ, 8 जनाको एभरेज थियो। यसलाई म 8 लेखिदिन्छु। 8 जनाको के एउटा औसत थियो, त्यसमा 35 र 45 वर्षको पुरुषलाई चाहिँ ओके दुई महिलाले प्रतिस्थापना गरे भनेपछि रिप्लेस गरे भनेको। सो यिनीहरूको जग्गामा यो र यसको जग्गामा दुईजना को आयो, महिला। जोड्नुहोस्, 5 5 10, 4 3 7 80। सो यिनीहरू निस्क्यो तर को आयो, दुईटा महिला आयो हैन। अब यसो हुँदाखेरि यति छ हाम्रो टोटल मान्छेहरू, टोटल सम यति छ अहिले। तर कतिजना छ अहिले पनि? यिनीहरू 8 जनै छ। दुईजनालाई दुईजनाले निक्ल्यो, दुईजना पस्यो, सो 8 जना छ। त्यसो हुँदाखेरि औसत उमेरमा 2 वर्षले बढ्छ भनेपछि त्यसो हुँदाखेरि चाहिँ एभरेज जति थियो नि त्यसमा 2 वर्षले बढ्यो अरे। ओके, सो भनेपछि महिलाहरूको औसत उमेर कति थियो भन्दैछ। सो सल्भ गर्नुहोस्। यो 8a plus 16 यो गुणा यता आउँदाखेरि सो 8a ले 8a काटिहाल्यो, उता जाँदा माइनस हुन्छ, र यो 80 यता आउँदाखेरि कति भयो, 96 भयो। सो 2m को बराबर 96 भयो। अब हेर्नुहोस् यहाँ 96 जे आएको छ नि, यो दुईजना महिलाको उमेरको भ्याल्यु हो, तर हामीलाई एभरेज सोधेको छ। महिलाहरू कतिजना छ, दुईजना छ। दुईजना भनेपछि एभरेज पनि दुईको हुन्छ होइन, डिभाइडेड बाई 2, सो 2 यो हाम्रो एभरेज आयो होइन। ए र बी महिला छ भने यिनीहरूको एभरेज कस्तो हुन्छ, A plus B by 2 हाम्रो एभरेज हुन्छ कि हुँदैन? हुन्छ होइन। सो त्यही गर्दैछु म। सो डिभाइडेड बाई 2 अनि गर्दा 2 4 8, 2 8 16। सो कति रहेछ, 48 वर्ष रहेछ। बुझ्नु भएन होला, फेरि एकपल्ट हेर्नुहोस्। 8 जनाको समितिमा 35 वर्ष र 45 वर्षको उमेरको के भयो पुरुषहरू दुई महिलाको यसमा आयो। अब हेर्नुहोस् 8 जना थियो, 8 जनाको पहिला कुनै एउटा एभरेज थियो, ठिक छ। त्यसमा 35 र 45बाट घट्यो भनेपछि जोडिदिउँ दुईटालाई, जोड्दा 80 घट्यो होइन। त्यसमा दुईटा महिला आयो। अहिलेसम्म कतिजना मान्छे छ, 8 जनै मान्छे छ। त्यसो हुँदा एभरेजमा कति बढ्यो, 2 बढ्यो। ओके, सो यसरी बनिन्छ। यस्तो धेरैवटा क्वेसनहरू आउँछ अझै, ओके, त्यो बुझिहाल्नुहुन्छ। सो यसलाई सल्भ गरेपछि हाम्रो एन्सर आइहाल्छ। नेक्स्ट क्वेसन, यदि 7वटा लगातार सङ्ख्याहरूको औसत 20 छ भने सबैभन्दा ठुलो सङ्ख्या कति हो? अब लगातार सङ्ख्याहरू भन्दैछ। ओके, मान्नुहोस् लगातार भनेपछि कस्तो हुन्छ, 1 हुन्छ, 1 को बाद 2 होला, 3 होला, 4 होला, 5 होला, 6 होला, हैन। लगातार भन्दैछ तर एकबाटै सुरु हुन्छ भन्ने त भनेको छैन। सो 6 पनि हुनसक्छ, 7 8 9 10 यिनीहरू पनि लगातारै हो। त्यस्तै गरेर 10 11 12 13 पनि लगातार नै हो। सो 7वटा लगातार छ त्यो त हामीलाई थाहा छ। भनेपछि के हुन्छ, यदि 1 हो र 2 3 4 5 6 7 सपोज यो लगातार छ भने अब हेर्नुहोस् यसमा कति जोडिएको छ, यसमा 1 जोडिएको छ, यसमा कति जोडिएको छ, 1 जोडिएको छ हैन। यो हुँदैछ, 1 जोडिँदा यो हुँदैछ, फेरि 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 1 जोडिँदा यो हुँदैछ हैन। सो हामीले यो भन्न सक्छौँ कि x एउटा थियो र अर्को x plus एउटा एकछिन एउटा ए थ्री आर एक्स थियो, अर्को x plus 1 हुन्छ। त्यस्तै x plus 2 त्यस्तै x plus 3, x plus 4, x plus 5, x plus 6 भयो। लगातार सङ्ख्या भयो। सङ्ख्या भएको भएन, मान्नुहोस् यो 1 हो, यो 2 हो, 3 हो भने अब 1मा 1 जोडियो 2 भयो, 2मा 1 जोडियो 3 भयो, त्यसरी हुँदैछ यो। ओके, एकैछिन। ओके, सो यिनीहरू एउटा लगातार सङ्ख्या थियो। यिनीहरूको के भन्दैछ, औसत चाहिँ 20 छ भन्दैछ। भनेपछि औसत भनेको एकछिन, जस्ट ए मिनट, यिनीहरूको औसत भनेको के हो, सबैलाई जोड्नु पऱ्यो नि त बिचबिचको होइन, plus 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 divided by कतिवटा छ, 7वटा छ। कतिवटा यिनीहरू 7वटा हो, बराबर के छ, 20 छ भनेर भन्दैछ। भनेपछि सबैभन्दा ठुलो सङ्ख्या कति हो भन्दैछ। अब यहाँभरिमा सबैभन्दा ठुलो सङ्ख्या यो हो एक्स प्लस 6 र सानो सङ्ख्या यो हो, यो त बुझिहाल्नुभयो। सबैलाई सल्भ गर्दाखेरि हेर्नुहोस्, 1 2 3 4 5 6 7, 7 एक्स भयो र अरू जोड्दाखेरि 5 1 6 2 8 11 4 15 6 21 भयो, 21 भयो। सो यो 7 एक्स प्लस 21 बटा 7 बराबर 20 भयो। सो यसलाई सल्भ गर्नुहोस्, 7 एक्स इक्वल्स टु 140 माइनस, अब यसले 7ले इन्टु गरिदियो 140 र यो 20 21 यता गएछ, मैले सिधै गरिदिँदैछु। सो 21, सो गर्दाखेरि यो 21 हो। ओके, सो घटाउनुहोस्, 7 x equals to 9 1 1 119 भयो। सो 7ले काट्नुहोस्, 7 1 7 7 7 49। सो एक्स के रहेछ, 17 रहेछ। सो फर्स्टको नम्बर 17 रहेछ होइन। सो हामीलाई सबैभन्दा ठुलो सोधेको छ, सबैभन्दा ठुलो एक्स प्लस 6 थियो। सो यसमा 6 जोडिदिनुहोस्, greatest number x plus 6। So एक्समा कति हो, 17 प्लस 6 गर्दा 23 हाम्रो एन्सर हुने रहेछ। ओके, तर जहिले पनि यस्तो क्वेसन आउँछ नि, एभ्री टाइम याद राख्नुहोस् कि 7वटा सङ्ख्या, 5वटा सङ्ख्या, चारवटा सङ्ख्या, चारवटा होइन, 3टा सङ्ख्या या 11वटा सङ्ख्या भनेर जहिले पनि दिएको हुन्छ नि लगातार सङ्ख्या होइन। त्यतिखेर अब 1 2 3 4 5 6 7 होइन, 7वटा सङ्ख्या भनेको छ। सो यतिखेर चाहिँ जहिले पनि याद राख्नुहोस्, एभरेज जुन चाहिँ औसत जुन चाहिँ दिएको हुन्छ नि यो 20, त्यो चाहिँ 20 बिचको नम्बर हुन्छ, बिचको नम्बर हुन्छ। ओके, सो त्यसको बाद 21 आउँछ, त्यसको बाद 22 आउँछ, त्यसको बाद 23 आउँछ। सो त्यही भएर ठुलो हाम्रो 23 हो। तर सानो सोधेको भए 19, 18 अनि 17। सो 17 हाम्रो सानो हुन्थ्यो, बुझ्नुभयो। जस्तै मान्नुहोस् कुनै एउटा एभरेज, कुनै 5वटा लगातार सङ्ख्याको एभरेज 40 छ भने ठुलो सङ्ख्या कति हो भनेर सोध्यो भने 2 3 4 5 होइन, बिचको सङ्ख्या चाहिँ 40 हुन्छ, 40। सो ठुलो सङ्ख्या 42 र सानो सङ्ख्या 38। ओके, अझै एउटा हेर्नुहोस्, यदि कुनै सङ्ख्याको कुनै 9वटा सङ्ख्याको एभरेज 30 छ अरे भनेपछि 9वटा 1 2 3 4 5 6 7 8 9वटा होइन, भनेपछि एभरेज 30 छ भनेपछि बिचको नम्बर 30 हो। यो त 4 4, यो यता 4 भइहाल्यो अनि यो 4 8 होइन, बिचको सङ्ख्या यो हो 9। सो 9 सङ्ख्या चाहिँ कुन चाहिँ हुन्छ, बिचको सङ्ख्या चाहिँ 30वटा हुन्छ। ओके, बिचको सङ्ख्या चाहिँ 30 हुन्छ। भनेपछि ठुलो कति हो, 34, अनि सानो कति हो, 26। बुझ्नुभयो? नेक्स्ट क्वेसन, यदि 6वटा सङ्ख्याहरूको औसत 17 छ भने ओके, ती सङ्ख्याहरूको जम्मा कति हुन्छ? अब 6वटा सङ्ख्या मान्नुहोस् एक्स, अब 6वटा सङ्ख्या के छ, ए मान्नुहोस् B plus C plus D plus E plus F, 6वटा सङ्ख्या भयो। तिनीहरूको के छ, एभरेज कति छ? यो एभरेज हो कि होइन यिनीहरूको, यो एभरेजको फर्मुला। तर यो एभरेज दिएको छ कति छ? 17 छ। भनेपछि तिनीहरू सङ्ख्याको जम्मा कति हो? सो जम्मा त यही हो, यसले मल्टिप्लाई गरिदिनुहोस्, 17 छ कि 102। ओके, सो 102 हाम्रो एन्सर हुन्छ। यो 102 के आयो? A plus B plus C plus D plus E plus F आयो। ओके, यही त सोधेको छ जम्मा कति हुन्छ भनेर, सङ्ख्याहरूको जम्मा। नेक्स्ट क्वेसन, एक क्याम्पमा 4000 जनाको लागि 190 दिनको खाना भण्डारामा गरिएको थियो। 30 दिनपछि 800 जना अन्यतिर गए भनेपछि बाँकी मानिसहरूको खाना ओके कति दिनसम्म टिकाउँछ? अब पहिला के थियो? 4000 जनाको 190 दिनको खाना थियो जम्मा। अब 30 दिनपछि 800 जना अन्यतिर गयो भनेपछि अब 30 दिनसम्म खाना दिइसकेको थियो। ओके, अब बाँच्यो कति दिनको लागि खाना बाँचेको थियो? 160 दिनको लागि, हैन? 4000 जनाको खाना 160 दिनको खाना बाँचेको छ, किनभने 30 दिन त 4000 जनाले खायो नि त। अब पो त यहाँदेखि उता पो अरू अब चेन्ज हुन्छ त। अब भनेपछि 4000 जनाको खाना 160 दिनको बाँचेको थियो, तर 800 जना उता जानु लाग्यो भनेपछि अब कतिजना बाँच्यो? 3200 जना बाँच्यो। यो चाहिँ कति दिन पुग्छ भनेर सोध्दैछ। ओके, एक्चुअली यो क्वेसन टाइम एन्ड डिस्टेन्सको, तर यसमा आएछ, सो गराइदिइहालेँ। ओके, अब काट्नुहोस्, यो डबल जिरोले डबल जिरो अनि 4 दसन 40, 4 8 8 2। ओके, सो हेर्दाखेरि एक्स बराबर कति आयो? 200 हाम्रो एन्सर आयो। ओके, जस्तै 10 दिनको खाना थियो अरे कतिजना मान्छेको? 10 जना मान्छेको। ओके, 5 दिनपछि हैन, 5 दिनपछि 5 जना मान्छे अन्यतिर गयो भनेपछि कति दिनको खाना बाँच्यो भन्दैछ। अब 10 दिनको खाना थियो 10 जनाको लागि, पहिला 5 दिन त खाइसक्यो हैन। अब भनेपछि 5 दिनको खाना कतिजनाको लागि बाँच्यो? 10 जनाको लागि उब्रेको छ नि त, किनभने पहिला 5 दिन त 10 जनाले नै खायो, ठिक छ, तर 5 जना अब कतातिर गयो भन्दैछ। सो कतिजना बाँच्यो? 5 जना मात्रै बाँच्यो। सो यो कति दिनको लागि बाँच्यो त भन्दाखेरि हेर्दाखेरि 10 दिनको लागि बाँचेको रहेछ। बुझ्नुभयो? सिम्पल। नेक्स्ट क्वेसन, एक क्याम्पमा 120 जना पुरुष वा 200 जना बालबालिकाको लागि खाना छ। यदि 150 जना बालबालिका खाना खायो भने बाँकी खाना कतिजना पुरुषले खान सक्छ? ओके, अब 120 जना मेल पुरुष बराबर वा जुन चाहिँ छ नि यसले हामीलाई बराबर दिन्छ, 200 जना बालबालिका छ। ओके, काट्नुहोस्। सो यसलाई हामीले ल्याउँदा सी यता ल्याउँदाखेरि 20/12 हुन्छ। सो 2 10 जा, 2 6 जा, 2 5 जा, 2 2 जा, I mean 2 3 जा। ओके, 5/3। सो भन्नु खोजेको चाहिँ एक दिनमा चाहिँ मान्छेले 5 खाना खाने रहेछ र एक दिनमा चाइल्डले बालबालिकाले 3वटा खाना खान सक्ने रहेछ। ओके, सो यहाँ के भन्दैछ, यदि 150 जना बालबालिकाले खाना खाए भने बाँकी खाना पुरुषले कति खान सक्छ? अब हेर्नुहोस्, यो एकजना पुरुषले खाना खाने हो, यो एकजना बालबालिकाले खाना खाने हो, भनेपछि टोटल खाना कति थियो त? टोटल खाना भन्दाखेरि यदि मैले 120 गुणा 120 कसको पुरुषको 5 गरौँ वा 200 गुणा चाइल्ड गरौँ, 200 जना चाइल्ड गरौँ, हामीलाई सेम निस्किन्छ। जस्तै 600 अनि यसको पनि 600 निस्किन्छ। सो जम्मा खाना 600 थियो रहेछ, मान्नुहोस् 600वटा बिस्किट थियो रहेछ। ओके, मान्छेले एक दिनमा 5वटा बिस्किट खान्थ्यो र चाइल्डले एक दिनमा 3टा बिस्किट खान्थ्यो। ओके, सो जम्मा बिस्किट कतिवटा थियो यसरी मान्नुहोस् 600वटा थियो। अब यो 600वटा बिस्किटमा 150 जना बालिकाले खाए भनेपछि 150 जना बालिकाको कति थियो? एउटा बालिकाले 3टा मात्रै खान सक्थ्यो। सो 450वटा खाइसकेछन् भनेपछि कतिवटा बाँच्यो? 5 1 150वटा बाँच्यो। सो अब यो 150वटा बिस्किट चाहिँ मान्छेले खायो भने कति दिन पुग्छ भनेपछि मान्छेले एक दिनमा 5वटा खान्थ्यो भनेपछि 5ले भाग गरौँ। सो कति दिन पुग्ने रहेछ? 30 दिन मात्रै पुग्ने रहेछ। ओके, एक्चुअली टाइम एन्ड वर्कको क्वेसन हो, तर यहाँ आएछ मैले गराइदिएँ। ओके, सो यो टाइम एन्ड वर्कमा पनि रिपिट हुन्छ, सो टेन्सन नगर्नुहोस्, हामी त्यसमा पनि गर्छौँ अगाडि। नेक्स्ट क्वेसन, यदि दुई सङ्ख्याको औसत 9 छ र अन्य तिनहरूको सङ्ख्या औसत 4 छ भने 5 सङ्ख्याको औसत कति हो? अब हेर्नुहोस्, तीन सङ्ख्या ए बी सी, ओके दुईको रहेछ, सरी, ए र बीको एभरेज 9 छ र अन्य तिनको C C D E, okay को औसत कति छ? 4 छ भने यो पाँचैवटाको सङ्ख्याको औसत कति हो भनेर सोध्दैछ। सो ए प्लस बी कति आउँछ हाम्रो? ए प्लस बी हेऱ्यौँ भने 18 आउँछ र C plus D plus E कति आयो? 12 आयो। अब यसलाई जम्मै जोड्दाखेरि A plus B plus C plus D plus E जोड्दाखेरि यसलाई र यसलाई पनि जोड्नु पर्यो। सो पाँचवटा जोड्दाखेरि हाम्रो आउँछ 12 र 18 जोड्नु पर्यो हैन, plus C plus D plus E. So 12 र 18 जोड्दा 30 आउने रहेछ। सो हाम्रो एभरेज भनेको के हो? एभरेज भनेको उनीहरूको जोड बाई कतिजना छ? 5जना छ। सो यसलाई 5जनाले भाग गर्दाखेरि कति? 6 बाँच्यो। सो 6 हाम्रो एभरेज हुन्छ। ओके, नेक्स्ट क्वेसन, एक परिवारका 6 सदस्यहरूको औसत उमेर 25 वर्ष छ। तीमध्ये सबैभन्दा कान्छा सदस्य उमेर 5 वर्ष छ। उसको जन्म समयमा सदस्यको औसत उमेर कति थियो भन्दैछ। हेर्नुहोस्, सो 6 जना सदस्य छ, A B C D E plus F, 6 जना भयो। 6 जनाको औसत उमेर 25 वर्ष छ भन्दैछ। त्यसमा सबैभन्दा सानोको 5 वर्ष छ। मान्नुहोस् यो सबैभन्दा सानो हो, यसको 5 वर्ष छ। Okay, so A plus B plus plus E कति हुन्छ? 6 गुणा 25 कति भयो? 150 हैन। र यो 5 उता माइनस हुँदाखेरि 145। So A plus B plus C plus D plus E को कति रहेछ? 145 रहेछ। ओके, सो अब उसको जन्म समयमा सदस्यहरूको औसत उमेर कति थियो भन्दैछ। अब हेर्नुहोस्, A plus B plus C plus D plus E को 145 छ, A plus B plus C plus D plus E को 145 छ। अब यतिखेरसम्म नानीको एड गरेको छैन, 5 जनाको सम मात्रै यति छ, वर्ष मात्रै। र अब जब ऊ जन्मियो, सानो नानी पनि जन्मियो, उसको उमेर कति छ? उमेर त उसको छैन नि त, भर्खर जन्मिएको छ। तर उनीहरू सदस्य कतिजना भयो? अब यहाँ उसको ऊ त जोडियो, तर यहाँ उसको 0 जोडिन्छ नि त एज, सो 145 नै रहन्छ। तर मान्छे कतिजना भयो? 6 जना भयो कि भएन? 6 जनाको एभरेज लिनु पऱ्यो कि परेन? सो यहाँ पनि 6 नै गर्नु पऱ्यो। सो 6 2 जा 12, 6 4 जा 24, अनि 1 बाँच्छ 6, 1 जा 6, डेसिमलमा जान्छ, तर 24.1 हुन्छ। सो एन्सर हाम्रो यसको क्लोजेस्ट कुन चाहिँ छ? 24 छ। सो यो हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन, यो सेम क्वेसन आएछ। जब एक क्रिकेट खेलाडीले 17औं ओभरमा 85 रन बनाउँछ, उसको औसत अघिल्लो 16 ओभरको भन्दा औसत 3 ले बढ्छ। जस्तै उसको यो 16 ओभरको हो ल, यो 16 ओभरको, 16 ओभरमा उसको कति थियो? एभरेज थियो एउटा थियो, त्यसमा उसले कति रन बनायो? अब 85 रन बनायो हैन, 85 रन बनायो। र उसको औसत अघिल्लो 16 ओभरको भन्दा, यो 16 ओभरको औसत छ स्टिल हैन, सो यो 17, अब 17 कुरा आएको हैन। हेर्नुहोस् यसरी, जब एक क्रिकेट खेलाडीले 17औं ओभरमा 85 रन बनाउँछ, अब उसको 16 ओभरमा एउटा रन थियो होला, 16 ओभरमा एउटा रन थियो उसको, ठिक छ, तर 17 ओभरमा उसले 85 रन बनायो।
भनेपछि अघिल्लो ओभरको उसको औसत अघिल्लो 16 ओभरको भन्दा 3ले बढ्छ। जब यो 85 रन उसले हान्छ नि, मतलब स्कोर गर्छ, तब उसको एभरेज कतिले बढ्छ? 3ले बढ्छ। ओके, 3ले बढ्छ भन्दैछ। भनेपछि 17 ओभरपछि उसको रन औसत कति थियो? अब 17 ओभर पछि भन्दैछ। सो पहिला 17 ओभरको निकालौँ। पहिला 16 एबी, 16 त हाम्रो जस्ट 16 एउटा एभरेज थियो, त्यसमा उसले 85 रन गर्यो हैन, त्यो अब 17 ओभरको कुरा हुँदैछ र एभरेज कतिले बढ्यो? 3ले बढ्यो भन्दैछ। सो जोड्दा कति हुन्छ? 17 1 17, यो 16 A plus 85 equals to 17 A plus 7 3 जा 91। सो घटाउँदाखेरि यो कति हुन्छ? यो 16को 1 ए हुन्छ हैन, 16 उता लाँदाखेरि र 91लाई यता ल्याउँदाखेरि कति बाँच्यो? सरी 16 17 3 51 हुन्छ, 17 3 51। ओके, सो 16 माइनस गर्दाखेरि 1 मात्रै बाँच्यो ए। सो 51 यता ल्याएर माइनस गर्दाखेरि कति बाँच्यो? 4 अनि 34, 34 बाँच्यो। यो कुन चाहिँ 17 ओभरको आयो, 17 ओभरको आयो। तर उसको रन 17 ओभरपछि उसको रन कति हुन्छ भन्दैछ। यदि 17 ओभरमा भनेको भए 34 हुन्थ्यो, तर 17 ओभरपछि भनेपछि 34 प्लस कति 3ले बढ्दै थियो हैन। सो कति हुन्छ? 37 हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन। 16 जना केटाहरूको औसत उमेर 20 वर्ष छ, तीमध्ये एक नयाँ केटा आउँछिन्, त्यसको परिणामस्वरूप सबैको उमेर 2ले बढ्छ। ओके, नयाँ केटाको उमेर कति हो? अब पहिला 16 जनाको केही एउटा एभरेज थियो, ठिक छ हैन, 16 जनाको 20 थियो। ओके, 16 जनाको कति थियो? 20 थियो रहेछ एभरेज। ओके, तीमध्ये एक नयाँ केटा आउँछन्, त्यसको परिणाम 2 वर्ष र नयाँ केटाको ओके 17 एभरेज र 2। पहिला 16 को एभरेज छ, ठिक छ, 16 जनाको एभरेज छ। त्यसमा के भयो? एउटा नयाँ केटी आउँछन्, नयाँ केटी आयो। अब त्यो हुनाले एभरेजमा कति बढ्यो त भन्दाखेरि एभरेजमा 2 वर्षले बढ्यो। अब 16मा एउटा नयाँ आएपछि 17 जना भयो कि भएन? भयो। र हामीलाई एभरेज दिएको छ, कति दिएको छ? 20 दिएको छ। सो 16 गुणा 20 प्लस एन, अनि यसमा पनि 20 हुन्छ। सो 17 गुणा 22 गरिदिन्छु, किनभने यो 20 प्लस 2 22 हुन्छ। ओके, सो अब एन कति निस्किन्छ त हाम्रो भन्दा 16 गुणा 20 उता गएर माइनस हुन्छ। सो सिधै मल्टिप्लाई गरौँ, 17 2 34 को 4 3 17 2 34 37 माइनस 16 2 0 0 16 2 32। सो घटाउँदा 4 7मा 2 घटाउँदा 5। सो नयाँ केटीको जुन चाहिँ थियो उमेर कति रहेछ? 54 वर्ष रहेछ। ओके, बुझ्नुभयो? ओके, नेक्स्ट क्वेसन यसमा आउँ। 12 जनाको अभियान समूहमा 24 र 26 वर्ष उमेर भएको दुई महिलाहरूको दुई पुरुषले प्रतिस्थापना गरेमा सबैको औसत उमेर 2 वर्षले बढ्छ। ओके, सो 12 जना थियो, उनीहरूको एउटा एभरेज थियो, ठिक छ। त्यसमा 24 र 26 वर्ष भएको महिलालाई पुरुषहरूले रिप्लेस गर्यो भनेपछि 6 4 10 2 2 4 1 5। सो 50 जना, I mean 50 दुईजनाको एड कति भयो? 50 उमेरलाई चाहिँ रिप्लेस गर्यो कसले? दुईजना नयाँ मान्छेले, ठिक छ। र यिनीहरूको एभरेज कति भयो? दुईजना निस्क्यो, दुईजना बस्यो, 12 जना थियो, 12 जना रहेको रहेन। सो 12 जना। त्यसो हुँदा एभरेज कतिले बढ्यो भन्दाखेरि 2ले बढ्यो। ओके, सो सिम्पल गर्नुहोस्, 50 प्लस 2m 12a plus 2, so 12 12 काटिहाल्यो। अब 50 उता जाँदाखेरि 52 हुन्छ। सो 2m बराबर 52 भयो। तर हामीलाई के सोधेको छ? व्यक्तिको औसत उमेर सोध्दैछ। दुईजना छ, सो दुई औसत त डिभाइडेड बाई 2ले नै हुन्छ। सो 2 2 जा 4, 2 6 जा 12, सो हाम्रो 26 एन्सर हुनुपर्छ। यहाँ अलिकति के मिस्टेक भयो जस्तो छ। ओके, सो यहाँ 12 ए त गऱ्यौँ, यहाँ मिस्टेक भएछ। 12 ए त हामीले यहाँ गऱ्यौँ हैन, 12 गुणा 12 ए त गऱ्यौँ, तर 12 गुणा 2 पनि त गर्नु पर्यो। सो यहाँ 24 हुन्छ। सो 50 उता जाँदाखेरि 74 हुन्छ हाम्रो। ओके, सो एभरेज निकाल्दा भाग 2 गर्दा 2 3 6, 2 7 14, सो 37 हाम्रो उत्तर हुन्छ। Okay, next question. Okay, next question. 3 वर्ष अघि श्रीमान श्रीमती र छोराछोरीको औसत उमेर 27 वर्ष थियो र 5 वर्ष अगाडि श्रीमती र छोराछोरीको औसत उमेर 20 वर्ष थियो। ओके, अहिले श्रीमानको उमेर कति छ? सो यो अहिले प्रेजेन्ट हो र 3 वर्ष अगाडि कुरा हुँदैछ। ओके, हस्बेन्ड वाइफ र चिल्ड्रेनको औसत उमेर कति थियो? 27 वर्ष थियो र 5 वर्ष अगाडि वाइफ र चिल्ड्रेनको औसत उमेर थियो 20 वर्ष। भनेपछि यहाँबाट वाइफ र चिल्ड्रेनको कति आउँछ? वाइफ र चिल्ड्रेन मात्रै 40 हैन, र यहाँबाट हस्बेन्ड वाइफ र चिल्ड्रेनको आउँछ 3 7 20 81। ओके, सो 81 यति आउँछ। अब यो त हो 5 वर्ष र 3 वर्ष अगाडि, तर अहिले प्रेजेन्टमा, ओके, प्रेजेन्टमा हस्बेन्ड वाइफ र चाइल्ड जुन चाहिँ छ उनीहरू कति कति वर्ष पुगेको हुन्छ? हस्बेन्डको पनि 3 वर्ष बढेको हुन्छ, वाइफको पनि 3 वर्ष बढेको हुन्छ र नानीको पनि 3 वर्ष बढेको हुन्छ। सो 3 3 3 9 वर्ष एड हुँदाखेरि कति हुन्छ? 90 हैन। र वाइफ र नानीको चाहिँ 5 वर्ष अगाडि 40 थियो भनेपछि अहिले दुईजनाको 5 5 10 वर्ष भइहाल्यो। 10 वर्ष जोडिँदा सो 40मा 10 जोडिँदा 50 भइहाल्यो। सो यो अब अहिलेको उमेर भयो यिनीहरूको। ओके, र अब के भन्दैछ? अहिले श्रीमानको उमेर कति छ भन्दैछ। सो अहिले श्रीमानको उमेर, सो माइनस माइनस गऱ्यौँ भने हामीले माइनस गऱ्यौँ भने यो र यो काटियो, यो र यो काटियो होइन। सो एच बराबर कति आयो? 90 माइनस 50 गर्दा 40 उमेर आयो। ओके, बुझ्नुभयो? बुझ्नु भएन भने रिपिट गरेर हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। Next question. Okay, so एभरेजको क्वेसन सकिसकेछ। अब हामी बस्दैछौँ पार्टनरसिपमा। एभरेजको क्वेसन कम्प्लिट भइसकिसक्यो। ओके, एभरेज सकियो। अब आउँछौँ पार्टनरसिपमा। पार्टनरसिप गर्नु अगाडि पहिला हामीलाई एउटा कुरा थाहा हुनुपर्छ। पार्टनरसिपमा के हुन्छ भने यो तपाईँ हो ए, अनि यो म हो। ओके, एउटा बिजनेस छ, कुनै एउटा बिजनेस छ अरे, मान्नुहोस् एउटा दोकान खोल्यौँ अरे हामीले, रासनको दोकान। अब यो दोकानमा नाफा त हुन्छै हुन्छ होइन, रासन दोकानमा। अब हामीले खोल्नु अगाडि के गर्नु पर्यो? पुन्जी लगाउनु पर्यो कि परेन? पुन्जी, त्यसलाई क्यापिटल भन्छ। पुन्जी मैले आफ्नो हिसाबले एउटा क्यापिटल लगाउँछु र तपाईँले एउटा पुन्जी लगाउनुहुन्छ होइन। अब यो पुन्जी लगाएको कुनै एउटा समयसम्म त हामीले लगाएको हुन्छ नि त होइन, पुन्जी लगाएँ र कुनै एउटा समयसम्म लगाएँ। सो यो पुन्जी लगाएको हिसाबमा नै हाम्रो के हुन्छ, यहाँबाट आएको नाफा, मान्नुहोस् यो दोकानबाट 500 रुपियाँको नाफा आयो अरे सपोज, भनेपछि के हामी 250 250 बाँड्छौँ? अभियसली बाँड्छौँ। कहिले? जब हाम्रो पुन्जी पनि बराबर हुन्छ र हामीले भुक्तान गरेको समय पनि बराबर हुन्छ। ओके, भन्नु खोजेको तपाईँ मान्नुहोस् दुईवटा केस, यो केस 1 अनि यो केस 2। तपाईँ र म छु, मैले 100 रुपियाँ हालेँ एउटा बिजनेसमा, तपाईँले पनि 100 रुपियाँ हाल्नुभयो। मैले एक वर्षको लागि हालेँ, तपाईँले पनि एक वर्षको लागि हाल्नुभयो, ठिक छ। अब यो बिजनेसबाट हामीलाई 500 रुपियाँको नाफा भयो, ठिक छ, 500 रुपियाँको नाफा भयो भनेपछि तपाईँले कति पाउँछ, मैले कति पाउँछु भन्दाखेरि मैले यो नाफाको 250 पाउँछु र तपाईँले नाफाको 250 पाउनुहुन्छ। किन? सही समयमा, मतलब सेम समयसँगै सेम एमाउन्ट हामीले हालेको छौँ। तर यदि म र तपाईँ छु, मैले 200 हालेँ, मैले 150 हालेँ र तपाईँले 50 हाल्नुभयो, ठिक छ। र मैले 12 महिनाको लागि हालेँ, तपाईँले पनि 12 महिनाको लागि हाल्नुभयो। अब नाफा 500 भयो अरे। अब के यो नाफा मैले 250 तपाईँले 250 पाउनुहुन्छ? होइन। यतिखेर नाफा चाहिँ हामीले जति जति भुक्तान गरेको थियौँ नि त्यही हिसाबमा बाँटिन्छ। सो सिम्पल भन्दाखेरि प्रफिट जुन चाहिँ हुन्छ नि त्यो चाहिँ क्यापिटल गुणा टाइममा निर्धारित हुन्छ। प्रफिट पर्सेन्ट होइन, प्रफिट। ओके, सो प्रफिट जब पनि बाँटिन्छ त्यो कसरी बाँटिन्छ? तपाईँले आफूले हालेको पैसा हालेको र कति समयसम्म हाल्नुभयो त्यो हिसाबमा बाँटिन्छ। क्वेसन गरौँ, क्वेसनबाट तपाईँलाई अझै क्लियर हुन्छ। एक व्यवसायमा कुल पुँजी 7300 मध्ये रामले श्यामभन्दा 200 रुपियाँ बढी लगानी गर्छ र श्यामले यादुभन्दा 400 बढी लगानी गर्छ। यदि व्यवसायमा के नाफा हुन्छ यति, कुल नाफा 3500 हुन्छ भने रामले नाफाको रूपमा कति रकम पाउँछ? अब मैले भनिसकेँ प्रफिट के को हिसाबमा बाँटिन्छ? तपाईँले गरेको लगानीको हिसाबमा। राम छ, श्याम छ अनि यादु छ। रामले श्यामभन्दा 200 बढी हाल्यो अरे, मान्नुहोस् यो श्याम हो, श्यामले एक सौ एक्स रुपिस हाल्यो अरे, होइन, एक्स रुपिस हाल्यो र रामले श्यामभन्दा 200 रुपियाँ बेसी हालेको छ भन्दाखेरि यो हुनसक्छ, सक्छ। र श्यामले यादुभन्दा 400 बढी हालेको छ भने यादुले श्यामभन्दा 400 कम्ती हालेको छ, एउटै त बात हो। अब यो यिनीहरूको लगानी भयो। ओके, सो यो जो लगानी छ नि, यो लगानीको हिसाबमा नै नाफाको बटवारा हुन्छ। ओके, सो यो जति टोटल नाफा छ नि यो यिनीहरूले गरेको लगानीको बराबर हुन्छ। भन्नु खोजेको यसको जोडको बराबर चाहिँ हाम्रो नाफा हुन्छ। ओके, सो गर्नुहोस् 3x minus 200 equals to 3500। So 3x बराबर 200 उता जाँदाखेरि 200 प्लस उता जाँदाखेरि यो 3700 भयो, 3700। सो 3700 हुँदाखेरि एक्स बराबर कति आयो? एक्स बराबर आयो 3 1 जा 3, 3 2 जा 6, 3 2 जा 6, 3 3 जा 9, 3 3 जा 9। सो 1223, 1223 हाम्रो 1223 हाम्रो के आयो? नाफा आयो। ओके, एकजनाले पाउने। सो यहाँ कसको सोध्दैछ? रामले नाफाको रूपमा कति पाउँछ भन्दैछ। सो रामको त यति नाफा हो, यति नाफा हो। सो रामले कति पाउँदैछ? 1233मा 200 जोड्दाखेरि 1433 पाउँदैछ। ओके, र यहाँ अप्सनमा मलाई गल्ती मैले देख्दैछु। ओके, यो प्रिन्टिङ मिस्टेकहरू हो सबै, बुझ्नुभयो? यो प्रिन्टिङ मिस्टेकहरू हो। सो यो प्रिन्टिङ मिस्टेक भएर चाहिँ यो प्रब्लम भएको, नभए हाम्रो एन्सर यति नै आउनु पर्ने हो। ओके, सो तरिका यही हो। के हो तरिका भन्दाखेरि नाफा जहिले पनि हुन्छ नि त्यो लगानीको हिसाबमा बाँटिन्छ। ओके, अगाडि क्वेसन हेर्दै जाउँ, बुझ्नुहुन्छ। जस्तै एले केही दिनका लागि 1800 लगानी गर्छ र बीले, अब हेर्नुहोस् योभन्दा अगाडिको क्वेसनमा नि हामीले टाइम लिएनौँ। मैले अघि के भनेको थिएँ, इन्भेस्टमेन्ट प्रफिट जुन चाहिँ हुन्छ इन्भेस्टमेन्ट अनि टाइमको हिसाबमा बाँटिन्छ भनेको थिएँ। तर मैले यहाँ इन्भेस्टमेन्टलाई मात्रै लिएर गरेँ, टाइमलाई लिएर त गरिनँ। किन भन्दाखेरि टाइम यहाँ हामीलाई दिएको छैन। सो टाइम नदिएको हिसाबमा हामीले यो बुझ्नुपर्छ कि उनीहरूले एकै टाइममा एउटा सेम टाइममा नै हालेको थियो भनेर। ओके, बुझ्नुभयो? सो त्यो हुँदाखेरि हामीलाई टाइम लिनु पर्दैन। जस्तै यो क्वेसनमा हेर्नुहोस्, एले केही दिनका लागि 1800 रुपियाँ लगानी गर्छ र बीले 9 महिनाका लागि गर्छ कति? 10,000। यदि ए र बीले नाफा बराबर छ भने रकम व्यवसाय कति समयसम्म लगानी गरेको थियो एले? अब एले के भन्दैछ? 1800 लगानी गर्यो, समय थाहा छैन। बीले 1000 लगानी गर्यो 9 महिनासम्म, ठिक छ, 9 महिनासम्म। र हामीले के थाहा छ हामीलाई, जुन चाहिँ लगानी समयसँग गरेको हुन्छ नि त्यही हाम्रो प्रफिट हुन्छ भनेर हामीलाई पहिला थाहा छ। र यहाँ के भन्दैछ भने ए र बीको नाफा बराबर छ। सो बराबर नाफा छ भनेपछि यिनीहरूको लगानी र यो यसले नै त हामीलाई नाफाको दिन्छ होइन, यो नै त हो नाफा। सो यो बराबर छ भनेपछि अब यो काट्नुहोस्, 1000 100ले दुईवटा जिरो काटियो, 9ले 2 18, सो 2 5 10। सो टाइम एले गरेको टाइम कति रहेछ? 5 महिना रहेछ। ओके, सो एले 1800 5 महिनाको लागि हालेको थियो र एले बीले 1000 9 महिनाको लागि हालेको थियो। सो गुणा गर्नुहोस्, 18 5 90 होइन, 9000, अनि यो पनि 9000। हेर्नुहोस्, लगानी बराबर भयो, त्यही भएर नाफा बराबर भयो, भयो कि भएन होइन? सो मैले त्यही भएर यो हिसाबले गरेको, बुझ्नुभयो होला। नेक्स्ट क्वेसन, ए बी र सीले व्यवसायमा 1/4, 1/3, 1/2 को अनुपातमा लगानी गर्दछन् र व्यवसायको अन्त्यमा यति नाफा हुन्छ भनेपछि बीले कति पाउँछ? अब हेर्नुहोस्, यहाँ समय दिएको छैन, सो समय नलिँदा पनि हुन्छ। जब समय दिएको हुन्छ तब समय लिनुपर्छ। ओके, सिम्पल। ए बी र सी छ। ए र बीले यति लगानी गरे, ए र एले यति, बीले यति र सीले यति लगानी गरे। अब रेसियो चाहिँ हामीले कहिले पनि नि, रेसियो हामीले कहिले पनि फ्र्याक्सनमा राख्दैनौँ। जब रेसियो गर्दै थियौँ त्यतिखेर थाहा छ होला, मैले भनेको थिएँ। सो फ्र्याक्सनबाट हटाउनु लागि यिनीहरूको एलसिएम लिनुहोस्। सो 4 3 र 2 को एलसिएम के हो? 12 हो। मनमनमा लिनुहोस्, 12 हो। सो 12 एलसिएम लियो भने 4 कति जा 12 हुन्छ, 4 3 सो 3 एकन 3, 3 कति जा 12, 4 जा, सो 4 एकन 4, 2 कति ए 12, 2 6 12, सो 6 एकन 6। ओके, 4 3 12, 3 एकन 3, 3 4 12, 4 एकन 4, 2 6 12, 6 एकन 6। सिम्पल। अब यिनीहरूको रेसियो आयो। के को रेसियो आयो? लगानीको रेसियो। र लगानीको रूपमा नै हाम्रो नाफा पनि बिक्री बाँटिन्छ, यो पनि थाहा छ। सो नाफा यति छ, जम्मा नाफा भनेपछि 6 4 10 3 13 को जम्मा, यो यसको 13 को कति दिएको रहेछ? 11,700 दिएको रहेछ 13 को। भनेपछि हामीलाई कसको सोध्छ? बीले कति पायो? बीले 4 मात्रै पायो। सो 13 को यदि 11,700 हो भने बीले कति पाएको छ? 4 मात्रै पाएको छ। सो 4 को कति हुन्छ भन्दा यो त कतिको 13 को र 4 को गर्नुको लागि हामीले यो गर्नु पर्यो, 9 जा, सो 9 4 36 हाम्रो एन्सर हुन्छ। सो 9 ए बीले 3600 रुपियाँ पाए स एज अ नाफा। ओके, नेक्स्ट क्वेसन, एले रुपिस 7,000 लगानी गरेर गर्यो। बीले 3 महिनापछि साझेदारी रूपमा व्यवसाय सहभागी भयो। यदि एक वर्षपछि उनीहरूको नाफाको अनुपात ओके यति भयो भन्दैछ। अब ए र बी छ। ओके, बीले 3 महिनापछि गर्यो साझेदारी, एले 7,000 लगानी गर्यो। पहिला यो हेर्नुहोस्, 7,000 12 महिनै लगानी गर्यो हैन, र बीले 3 महिनापछि साझेदारी गर्यो, कति गर्यो त्यो थाहा छैन हामीलाई। भनेपछि यसले 9 महिनासम्म गर्यो, 3 महिनापछि हैन। उनीहरूको नाफाको रेसियो कति छ? 2:3 छ। अब नाफा के को बराबर हुन्छ भनेको थिएँ मैले फर्स्टदेखि, लगानीको बराबर, लगानीको बराबर। सो यसलाई हामीले यसरी लेख्न सक्छौँ, 7,000 गुणा 12 बाई एक्स गुणा 9 बराबर 2/3। यो यसको नाफा हो अनि यो यसको नाफा हो।
ठिक छ। सो यहाँबाट गर्दाखेरि 3 3 जा 9, 3 4 जा 2 2 जा, सो 7 को हाम्रो कति आयो? 14,000 आयो एक्सको। ओके, सो के सोधेको छ? बीले कति लगानी गरेको थियो? सो बीले एक्स गरेको थियो र एक्सको भ्यालु कति हो? 14,000 हाम्रो एन्सर आयो। नेक्स्ट क्वेसन, अजय र अनिलले संयुक्त साझेदार हुन्। एले आफ्नो व्यवसायमा 800 रुपियाँ 4 महिनाको लागि गर्यो। ए र बी। ओके, अनिल र यो अनिल हो, यो अजय हो। सो अजयले आफ्नो व्यवसायमा 8,000 कति? 8,000 4 महिनाको लागि लगानी गर्यो र अनिलले बाँकी 4 महिनाको लागि लगानी गर्यो। ओके, सो अनिलले एक्स कति महिनाको लागि? 4 महिनाको लागि गर्यो। यदि वर्षको अन्तिममा अनिलले 20% नाफा पायो, अब लगानी यति यति छ यिनीहरूको, सो अनिलले 20% नाफा पायो भनेपछि अजयले कति पायो? 80% नाफा पायो, हैन? यसरी नै त छुट्टिन्छ। भनेपछि अनिलले कति रकम लगानी गर्यो? भर्खरकै सेम क्वेसन। सो यसलाई यसरी लेख्न सकिन्छ, एक्स गुणा 4 बाई 8,000 गुणा 4 बराबर 20% र यसले 80% हो। यसको नाफा यो, यसको नाफा यो। सो काटिदिनुहोस्, पर्सेन्टले पर्सेन्ट, 20 4 80, 4ले 4 काट्यो, 4 2। ओके, सो एक्स कति आयो? 2000 हाम्रो एन्सर आयो। सो 2000 चाहिँ उसले लगानी गरेको थियो रहेछ। Okay, next question. Okay, यति थियो रहेछ क्वेसन, यति नै थियो रहेछ। सो यो पार्टनरसिप र एभरेजको क्वेसनहरू र पार्टनरसिप र क्वेसन एभरेजको क्वेसनहरू यति थियो। अनि यति गर्नुभयो भने तपाईँलाई धेरै आइडियाहरू हुन्छ कि क्वेसन कस्तो तरिकाको आउँदो रहेछ भनेर, बुझ्नुभयो? यसरी हामीलाई थाहा हुन्छ कि क्वेसनको टाइप्सहरू कति, कसरी, कताबाट र कस्तो टाइप्सको क्वेसनहरू, कस्तो लेभलको क्वेसन आउँदो रहेछ भनेर थाहा हुन्छ। सो यति गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, एटलिस्ट अरू केही नगरे पनि पिवाइक्यू चाहिँ गरेर जानुहोस्। पिवाइक्यू गर्नु भएन भने तपाईँलाई फाइदा हुँदैन। ओके, तपाईँलाई केही फाइदा हुँदैन। सो पढ्नु हुँदै होला, आफ्नो ध्यान गर्नुहोस्, इक्जाम आउनु आँट्यो हैन। अब हार्डली हाम्रोमा 10 to 12 days बाँकी होला, किनभने यताउति टाइम सबै घटाउँदा ओर्दा, छुट्टी छुट्टी लिँदा ओर्दा त्यो अनुसार भनेको मैले। सो यति नै हो आजको लागि। Thank you for watching. यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ। So see you in the next class. Bye.